अन्ततः राष्ट्रपति र प्रधानमन्त्री बीच रवि लामिछानेको विषयमा छलफल भएको खुलासा भएको छ। 4 मन्त्री नियुक्त गर्दै प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। जेनजीबाट को को बन्दैछन् त 4 जना मन्त्री, यसको पनि तपाईहरुलाई जानकारी दिनेछौँ। रामजी सहित 4 जना मन्त्री बन्ने तयारीमा छन्। केपी शर्मा ओलीलाई पार्टीबाट हटाउने तयारीमा उनकै भनिएका आफ्ना पनि लागेका छन्। अब केपी ओली एमाले पार्टीको अध्यक्ष रहिरहन सक्दैनन्। काङ्ग्रेस, एमाले, माओवादीले निर्वाचनमा जान त चाहेका छन् तर डराइरहेको अवस्था रहेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले निर्वाचनको विषयमा छलफललाई तीव्रता दिएको छ। लोकप्रियताको आवरणमा कुलमानको करतुत भनेर एउटा समाचार आएको छ। अमेरिकामा घर किनेको भनेर आएको छ। यो के हो त, यसको पनि जानकारी। निर्वाचनमा जाने कुराहरूमा कसैले पनि विमति राखेका छैनन् भनेर मन्त्री खरेलले बताएका छन्। पत्रकार किशोर श्रेष्ठले शङ्कर पोखरेललाई कटाक्ष गर्दै भने एमाले जबजको बाटोतिर लागेको छ त कमरेड भनेर सोधेका छन्। यी र यस्तै विषयसहित विभिन्न जानकारी लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई पनि दबाइदिनुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। सर्वप्रथम तपाईहरू समक्ष हामी जेनजीबाट को को बन्दैछन् 4 मन्त्री, मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिरहँदा जेनजीबाट को को मन्त्री बन्दैछन्, कस्ता व्यक्तिहरू मन्त्री बन्दैछन्, त्यसको ब्रिफिङ दिनेछौँ। त्यस पछाडि फेरि केपी शर्मा ओली लगायत अन्य विषयहरूको पनि जानकारी दिने तयारीमा छौँ हामी। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला, स्किप नगरिदिनुहोला। सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारीलाई तीव्रताका साथ अगाडि बढाएका छन्। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार आगामी सोमबारसम्म शपथ गर्ने गरी 4 जना नयाँ मन्त्री नियुक्त हुन लागेको जनाइएको छ। शुक्रबार साँझ प्राप्त जानकारी अनुसार मन्त्रीहरूको नाम टुङ्गो लागिसकेको छ। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा गणपति लाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी लेहाजोम रहेका छन्। श्रेष्ठलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, गुप्ता युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरेको खुलासा भएको छ। प्रधानमन्त्री निकट अर्को एक स्रोतले भने टाँसीको नाममा प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल गरिरहेको जनाइएको छ। श्रेष्ठ देशको सम्पदाहरू जोगाउनेतर्फ अगाडि राख्दै हिँडेका अभियन्ता हुन्। भूकम्प पछिको पुनर्निर्माणको क्रममा रानी पोखरी र पशुपति क्षेत्रमा कंक्रिट हाल्ने प्रयास, बाल गोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि खुल्ला मञ्चको व्यापारीकरण विरुद्धमा उनले आवाज उठाउँदै आएका छन्। त्यस्तै गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। गुप्ताले कोभिड कालमा निशुल्क खाना अभियान चलाए, कपडा बैंक स्थापना गरे। अहिले 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका छन्। विद्यार्थीहरूलाई पढाइरहेका उनले बिमारीहरूलाई पनि रगत खोज्ने सारथी समेत रहेका छन्। उनले जेनजी आन्दोलनमा अगुवा समेत गरेका थिए। रामजी रामलाई भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइँदैछ। रामजी रौतहट जिल्लाको चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन् र सक्षम व्यक्ति हुन्। एमबीबीएस चौथो वर्षमा पुग्दा समेत कलेजमा अतिरिक्त शुल्क माग गरेर उनलाई हैरान पारेको थियो। हैरानी र शास्तिलाई खेप्दै डाक्टर बनेका रामलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन लागेको जनाइएको छ। टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले बताए अनुसार हुम्लाको लिबी भ्याली स्थित नामखा गाउँपालिका जन्मिएकी उनी जलवायु परिवर्तनको मुद्दामा पैरवी गर्ने गर्दछिन्। आफू जन्मिएको ठाउँमा परेको दुःखलाई हेर्दै उनले काठमाडौँमा गैर सरकारी संस्थाको सहयोगमा पढ्दै गर्दा यो मुद्दामा बोल्न थालेकी थिइन्। टाँसीले भारत स्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक अध्ययन पनि गरिसकेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा भाग लिएका अन्य युवाहरूलाई प्रधानमन्त्री सचिवालयमा राख्ने गरी तयारी भएको पनि स्रोतले बताएको छ। गत 23 र 24 गतेको भदौको भएको आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की रहेकी छन्। उनी 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। त्यसपछि उनी दुई पटक मन्त्री परिषद विस्तार गरिसकेकी छन्। अहिले उनी सहित 8 जना मन्त्री परिषद रहेका छन्। अब भने मन्त्री परिषदलाई पूर्णता दिने गरी सुशीला कार्कीले तयारी गरिरहेको बताइएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई कसरी रवि लामिछानेको मुद्दालाई किनारा लगाउने भन्ने विषयमा प्रधानमन्त्री र राष्ट्रपति बीच छलफल भएको कुरा पनि आएको छ। यसको आधिकारिक पुष्टि भएको छैन। विश्वस्त स्रोतले बताए अनुसार रवि लामिछानेको मुद्दालाई अब टुङ्गो लगाउने गरी अगाडि बढिरहेको भन्ने कुरा भर्खरै आएको छ। यसको पनि तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ। त्यस्तै उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने लगभग पक्का जस्तो देखिएको छ। किनभने एमालेमा जो एमालेका अध्यक्ष केपी शर्मा ओलीका समर्थकहरू थिए उनीहरूले समेत केपी शर्मा ओलीलाई हटाउनु पर्ने भन्दै लिखित रूपमा नै प्रस्ताव प्रस्तुत गरिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली सङ्कटमा परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सङ्कटमा परेका छन् भने केपी ओली भने नेतृत्व छान्ने मुडमा देखिएका छन्। हुन त केपी शर्मा ओलीले विभिन्न लालछनाहरू अहिले जेनजीको आन्दोलनमा पनि लगाइरहेका छन्। उनले नै हस्ताक्षर गरेर प्रधानमन्त्री बनाएको सुशीला कार्की विरुद्धमा पनि उनी खनिन थालेका छन्। एमालेको 85औं सचिवालय बैठकमा पार्टी नेतृत्वको पुस्तान्तरण र एकता सुदृढीकरणका लागि चाँडै महाधिवेशन गर्ने तयारी पनि थालिएको छ। शुक्रबार भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको भाडाको निवासमा बसेको बैठकले महाधिवेशन छिट्टै नै गर्ने विषयमा छलफल भएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। पत्रकारसँग कुराकानी गर्दै गेवालीले भने पार्टीको एकतालाई मजबुत बनाउन, नेतृत्व हस्तान्तरण गर्न र पुस्तान्तरणको प्रक्रिया अगाडि बढाउन महाधिवेशन अपरिहार्य छ। ती सबै प्रश्नको जवाफ महाधिवेशन मार्फत खोजिनेछ। उनका अनुसार बैठकले हाल सबै उठेका प्रश्न र चुनौतीहरूको समाधान महाधिवेशनबाट खोज्ने, पार्टीलाई नयाँ ढंगले अगाडि बढाउने निष्कर्ष निकालेको छ। त्यसैगरी बैठकमा भदौ 23 र 24 गते भएको आन्दोलन जेनजीको समीक्षा पनि गरिएको थियो। गेवालीले भनेका छन्, जेनजीमा युवाहरूले उठाएका मागहरू स्वाभाविक थिए। उनीहरूले आन्दोलन शान्तिपूर्ण र सीमित दायरामा राख्ने बताएका थिए, तर त्यसो हुन सकेन। सरकार नै ढल्ने गरी भयो आन्दोलन। उनले सरकारले राष्ट्रिय एकता कायम गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्य बढाउन, देशलाई साझा उद्देश्यमा उभ्याउने वातावरण बनाउनु पर्नेमा जोड दिँदै एमाले सचिवालयको बैठक शनिबार बस्ने पनि तय भएको उनले बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचनमा जाने गरी तयारी गरेको छ भने विभिन्न समूहहरू बनाएर निर्वाचनको विषयमा शान्ति सुरक्षा सहित निर्वाचन हुनुपर्ने, निष्पक्ष धाँधली रहित निर्वाचन हुने माग गरेको छ। त्यस्तै उता शान्ति सुरक्षालाई लिएर सरकारमाथि राजनीतिक दलहरूले प्रश्नै प्रश्न उठाएका छन्। हिजो बसेको सर्वदलीय बैठकमा निर्वाचनमा नजाने भनेर त्यसरी कसैले नभने तापनि शान्ति सुरक्षाको विषयमा भने दलहरूले प्रश्न उठाएका छन्। उनीहरूमाथि भएको आक्रमण, उनीहरूका घरहरू तोडफोड भएको विषयलाई अब पनि फेरि आउँदो निर्वाचन अथवा अन्य विषयमा फेरि त्यस्तै हुने हो कि भन्ने उनीहरू त्रासमा रहेको देखिएको अवस्था छ। त्यस्तै चुनाव घोषणा गरिए पनि त्यसका लागि सरकारले वातावरण बनाउन नसकेको राजनीतिक दलहरूले बताएका छन्। असुरक्षित वातावरण हुने चुनाव भयरहित, निष्पक्ष, स्वतन्त्र हुन नसक्ने भन्दै उनीहरूले निर्वाचनका लागि पहिला भयरहित वातावरण बनाउनलाई सरकारलाई आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार बोलाएको सर्वदलीय बैठकमा विघटित प्रतिनिधि सभाको प्रतिनिधिले गरेको दलको नेताहरूले फागुन 21 मा निर्वाचन गर्ने हो भने सरकारले इमान्दारिताका साथ विश्वासको वातावरण बनाउनु पर्ने बताएका छन्। शान्ति सुरक्षा प्रत्याभूति नभएसम्म चुनावी वातावरण बन्न नसक्ने उनीहरूको भनाइ छ। चुनावमा सहभागी नहुने भनेर कुनै पनि नेताले नबोले पनि उनीहरूले चुनावी वातावरणलाई शान्तपूर्ण र भयरहित वातावरण बनाउनु पर्ने माग जोडतोडका साथ उठाइरहेको अवस्था रहेको छ। अष्टलक्ष्मी शाक्यले समेत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेकी छन् भने विष्णु पौडेलले विद्या भण्डारीलाई पार्टीमा ल्याउनु पर्ने जोडतोडका साथ माग उठाएका छन्। अब विद्या भण्डारी एमालेमा इन र केपी ओली एमालेबाट आउट हुने सम्भावना प्रबल रूपमा देखिएको अवस्था रहेको छ। जैसे गर्ने वैसे भर्ने भने जस्तो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अब एक्लिँदै एक्लिँदै गएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व त्यागको दबाव बढ्दै गएको छ। भक्तपुर गुन्डुमा बसेको शुक्रबारको 85औं बैठकमा ओलीकै पक्षका नेताहरूले पनि उनीमाथि पद त्यागको दबाव बढाएका छन्। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष ओलीलाई पदबाट राजीनामा दिएर पार्टीलाई जोगाउन भनेकै छन्। उनी ओली निकट नेताको रूपमा चिनिन्थिन्, तर उनी यसअघि यसरी बोलेकी थिएनन्। शाक्यले यसै पटक बैठकमा नेतृत्व परिवर्तनको आवश्यकता हुनाले प्रष्ट शब्दमा ओलीको पार्टीको नेतृत्वबाट राजीनामा दिनुपर्ने बताएकी छन्। बैठकमा उनीसँगै उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे र पाण्डेले पनि शाक्यलाई साथ दिए। शाक्यले अहिलेको राजनीतिक परिस्थिति र जेनजी युवाहरूको आन्दोलनको भावनालाई ख्याल गरेर अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्ने बताएकी छन्। उनको शब्दमा पार्टी अध्यक्षले अब नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने बताएकी छन्। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोलेपछि अन्य नेताहरूले बोलेका थिए। साखली आफ्ना कुरा राख्दै लिखित रूपमै ओलीको राजीनामा माग गरेकी हुन्। उनले लिखित रूपमै राजीनामा माग गरेको एमालेका एक सचिवालय सदस्यले हामीलाई जानकारी दिएका छन्। अब एमालेको अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि राजनीतिकबाट अलग हुनुपर्ने माग जोडतोडका साथ उठिरहेको अवस्था रहेको छ। त्यस्तै सहकारी ठगीको मुद्दामा मुद्दा खेपिरहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएको छ। केपी ओली सरकार ढल्न साथ बल्ल मात्र उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड अध्यक्ष समेत रहेका उनले 1,58,94,55,000 रुपियाँ बराबरको गैर कानुनी सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय बागलुङले बिहिबार बागलुङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। अभियोग पत्रमा 1543 बचतकर्ताको रकम अपचलन गरी उनी भागेको भनेर खुलासा भएको छ। यसअघि पनि उनी विरुद्ध मुद्दा परेको थियो, तर उनी भागेर गएका थिए। पछि भने उनी आफै आएका थिए। एमालेको सरकार बनिसकेपछि उनी फेरि फर्केर आएका थिए, तर उनी फर्केर आए पनि अहिले एमालेको सरकार ढलिसकेपछि उनीमाथि बल्ल सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। रवि लामिछानेको हकमा भने कुनै प्रमाण तथ्य बिना नै मुद्दा लगाइएको थियो। आफूलाई कसरी बचाउँदा रहेछन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। उता उज्यालो नेपालको अभियन्ता भन्दै चर्चा कमाएका विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एवं हाल सुशीला कार्की सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङले लोकप्रियताको आवरणमा कमाउ धन्दा चलाएको भनेर आरोप लागेको छ। कुलमानको विद्युत प्राधिकरणमा रहँदाको कमाउ धन्दाबारे पत्रकार प्रकाश तिम्लिसिनाले सामाजिक सञ्जाल मार्फत उजागर गरेका छन्। कुलमानले गुम्बा व्यवस्थापन समितिको अध्यक्षको नाममा अमेरिकामा घर किनेको र अहिले त्यो घर आफ्नो नाममा ल्याउन नसक्दा बिल्ख बन्धनमा परेको पत्रकार तिम्लिसिनाले फेसबुकबाट खुलासा गरेका छन्। गुम्बा व्यवस्थापन समितिले कुनै अध्यक्षको नाममा क्यालिफोर्नियामा अपार्टमेन्ट किनेको थियो, फिर्ता गर्न भन्दा भूमिराजले झैं अहिले उसले फिर्ता दिएन, मुद्दा हालौं, अख्तियारदेखि सम्पत्ति शुद्धिकरण लाग्छ, नगरौं ठाडै खाइरहेको छ, उनले लेखेका छन्। साथै उनले एक काङ्ग्रेस नेताको कम्पनी 99 करोडमा कुलमानले किनेको समेत दावी गरेका छन्। यिनै आर्थिक कारोबारको कुरा नमिल्दा कुलमानको परिवारमा किचलो समेत बढेको र पारिवारिक तनाव उत्पन्न भएको समेत तिम्लिसिनाले जानकारी दिएका छन्। यो कति सत्य हो कति असत्य हो यसको छानबिन होला नै। कुलमान घिसिङ केही महिना अघि मात्र अमेरिका गएका थिए, खाडी मुलुक गएका थिए। धेरैले सोचेका थिए उज्यालो अभियान लिएर गएका हुन्, झुट कुरा हो। उसले अर्कैको नाममा अमेरिकामा किनेको अपार्टमेन्ट फिर्ता माग्न खासमा उनी अमेरिका गएका थिए। कुनै गुम्बा व्यवस्थापन अध्यक्षले कुलमानको अमेरिकाको घर खाइदिएको छ, उसले फिर्ता नै दिँदै दिएन। उसले फिर्ता नगरे पछि कुलमान परिवारमा ठूलो झगडा परेको पनि खबर आइराखेको छ। धन्यवाद, नमस्कार।